भौगोलिक रूपमा दुर्गम क्षेत्रमा पर्ने भोजपुरको पौवादुमा 5 मा रहेको सानोदुम्बा माध्यमिक विद्यालयमा ई-लर्निङ सेन्टर सञ्चालनमा आएको छ। दूरदराजमा रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई आधुनिक प्रविधि मैत्री शिक्षण गराउने उद्देश्यले ई-लर्निङ सेन्टर स्थापना गरिएको हो। आफ्नै विद्यालयमा कम्प्युटर माध्यमबाट प्रविधि मैत्री शिक्षण लिन पाउँदा विद्यार्थी खुसी भएका छन्।
हाम्रो स्कुलमा सर्वप्रथम त भन्नुपर्दाखेरि हाम्रो स्कुलमा पहिला कम्प्युटरहरूको स्थापना भएको थिएन। विद्यालयले पनि खर्च गर्न सकेको थिएन। आर्थिक भारका कारणले गर्दाखेरि विद्यालयले निकाल्न यो कम्प्युटरहरूलाई निकाल्न सकेको थिएन, हाम्रो विद्यालयमा थिएन। अब यो ई-लर्निङ स्थापना सेन्टरको स्थापना भएपछि मैले आशा राखेको छु कि हाम्रो अब देश विदेशमा भएका घटनाहरू साथै यहाँ विद्यालयमा भएका आफूलाई नजानेका कुराहरू सर मिसलाई सोध्नुभन्दा पनि बढी कम्प्युटरहरूबाट सिकेर हामीले अब नयाँ ज्ञान आर्जन गर्न सक्छौँ भन्ने आशा चाहिँ मैले राखेको छु।
ईश्वर मन्दिर काठमाडौँ अभियानले 20 थान डेस्कटप कम्प्युटर, 1 थान स्मार्ट टिभी र 1 थान वाइफाई सेट वितरण गरेसँगै यहाँ ई-लर्निङ सेन्टर सञ्चालनमा आएको हो। ई-लर्निङ सेन्टर स्थापनाले विद्यार्थीहरूलाई प्रविधि मैत्री शिक्षणमा सहयोग पुगेको विद्यालयले जनाएको छ।
र यहाँभन्दा अगाडि हामीसँग सीमित साधन स्रोत हुँदा अहिलेको युग अनुसारको प्रविधि मैत्री शिक्षण चाहिँ गर्न हामीलाई कठिन भएको थियो र जुन आजबाट हामीले ई-लर्निङ सेन्टर स्थापना गरेका छौँ र जसमा 20वटा डेस्कटप, स्मार्ट बोर्ड लगायत त्यसमा चल्ने वाइफाई सहितको व्यवस्थापन चाहिँ यो ईश्वर मन्दिर काठमाडौँको अभियानले पौवादुमा गाउँपालिकाको सहकार्यमा चाहिँ हाम्रोमा सेन्टर स्थापना भइसकेको छ। यो सेन्टर स्थापना भइसकेपछि पक्कै नै हामीले युग सुहाउँदो शिक्षण गर्नलाई, प्रविधि मैत्री शिक्षण गर्नलाई, हाम्रा बालबालिकाहरूलाई विश्वसँग प्रतिस्पर्धा गर्ने बनाउनका निम्ति चाहिँ यसले महत्त्वपूर्ण सहयोग गर्छ भन्ने मैले आशा अपेक्षा राखेको छु।
गाउँपालिकाभित्र रहेका 32वटै सामुदायिक विद्यालयमा व्यवस्थित पुस्तकालयसँगै प्रविधि मैत्री शिक्षणमा ध्यान दिएको गाउँपालिकाले जनाएको छ। शैक्षिक सुधारका लागि विद्यार्थीहरूलाई स्टेसनरी वितरण, पोसाक वितरण, खेलकुद प्रतियोगिता लगायतका कार्यक्रम सञ्चालन भइरहेको गाउँपालिका उपाध्यक्ष जोसना राईले बताउनुभयो।
जुन यो ई-लर्निङ स्थापना भएको छ, यो पक्कै पनि यो गाउँपालिकाभित्रको यो पहिलो विद्यालय पनि हो। त्यसो भएकोले गर्दाखेरि हामी गाउँपालिकाले विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि अहिले विशेष गरेर हामीले शैक्षिक गुणस्तरलाई कसरी सुधार गर्न सकिन्छ, त्यसले चाहिँ गर्दाखेरि विद्यार्थीहरूलाई कति चाहिँ त्यो शैक्षिक गुणस्तरमा चाहिँ यसले कतिको टेवा दिन्छ भन्ने विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ र हामी स्थानीय तहले पनि यतै विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, त्यसलाई चाहिँ एकदमै यो सपोर्टको काम गरेको छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरसँगै प्रविधि मैत्री शिक्षणमा जोड दिएको पौवादुम्बा गाउँपालिका अध्यक्ष किरण राईले बताउनुभयो। समाज सुधारको पहिलो आधार शिक्षा रहेकाले जीवन उपयोगी शिक्षणमा गाउँपालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको उहाँको भनाइ छ।
पौवादुङमा गाउँपालिकाले पहिलो कुरा त शैक्षिक क्षेत्रलाई तल्लो तहबाट जगबाट माथि उठाउनको निमित्त साना साना बच्चाहरूको पहिलो चाहिँ पूर्व कक्षाहरू सञ्चालन गर्ने, पाठ्यपुस्तक र प्रत्येक विद्यालयहरूमा स्टेसनरीहरूको व्यवस्थापन गर्ने र त्यो सँगसँगै चाहिँ अब हामीले कम्प्युटर शिक्षालाई पनि, यो प्रविधि मैत्री शिक्षालाई पनि अगाडि लानुपर्छ भनेर प्रत्येक विद्यालयमा लाँदैछौँ र प्रत्येक कक्षामा एकजना विद्यार्थीले एउटा कम्प्युटर हामीले दिन सकिरहेको छैनौँ, तर थोरै थोरै भए पनि 10-20वटा, 12-15वटा, 20-25वटा कम्प्युटर गरेर प्रत्येक विद्यालयहरूमा पुर्याउने योजना अन्तर्गत अगाडि बढेको छौँ। र अब यो सँगै हामीले चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने, पुस्तकालयहरू व्यवस्थापन गर्ने, त्यो सँगै अन्य पूर्वाधारहरूलाई जोड्ने र विशेष गरेर स्किलफुल टिचरहरू पनि अब निर्माण गर्दै लाने, तालिमहरूको व्यवस्थापन गर्दै लाने गरिकन हामीले योजना बनाएका छौँ।
पछिल्लो समय विज्ञान र प्रविधिले फड्को मारेकाले शिक्षण पद्धतिलाई प्रविधि मैत्री बनाउन आवश्यक रहेको पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बताउनुभयो। डिजिटल प्रविधिको शिक्षण सिकाइमा सहयोग पुर्याउने उद्देश्यले ईश्वर मन्दिर काठमाडौँ अभियानले विद्यालयहरूमा सहयोग गर्दै आएको उहाँको भनाइ छ।
भोजपुरका सरकारी स्कुलहरूमा यो प्रविधि मैत्री शिक्षालाई एउटा अभियानको रूपमा अगाडि बढाउने सोच राखेको छ र त्यो अन्तर्गत चाहिँ भोजपुरका करिब करिब 10-12वटा हामीले चाहिँ भनौँ न यो सरकारी विद्यालयहरूमा यो ई-लर्निङ सेन्टर स्थापना गरेर विद्यालय व्यवस्थापनलाई हस्तान्तरण गर्छौँ र त्यसबाट चाहिँ कम्प्युटरको सामान्य शिक्षादेखि लिएर चाहिँ यो जुन चाहिँ ज्ञानको अथाह सागर छ त्यहाँसम्म पुग्ने एउटा चाहिँ बाटो बनाइदिएको हो। यसले चाहिँ यो विद्यार्थीहरूलाई शिक्षा ज्ञानमा र यो चाहिँ गुणस्तरमा एउटा चाहिँ भनौँ न सघाउ पुर्याएर एउटा असल नागरिक बनाएर निकाल्ने जुन चाहिँ विद्यालयको उद्देश्य छ त्यसमा चाहिँ सघाउ पुगोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो अभियान सुरु गरेका हौँ। आज चाहिँ हामी भोजपुरको पहिले दुर्गम मानिएको यो सानो दुम्बा माध्यमिक विद्यालयलाई छनौट गरेका छौँ।
र यहाँ चाहिँ त्यो सुविधा नभएको ठाउँमा यसरी चाहिँ यो सुविधा स्थापना गरेर विद्यालयलाई हस्तान्तरण गर्न पाउँदाखेरि हामीलाई खुसी लागेको।
ईश्वर मन्दिर काठमाडौँले 8 लाख बराबरको सामग्री वितरण गरेर विद्यालयमा सेन्टर सञ्चालनमा ल्याएको हो। प्रविधिको क्षेत्रमा गाउँपालिकाले गरेको काम प्रशंसनीय रहेको स्थानीयको भनाइ छ।